2025 सालको जङ्गल फडानी यहाँ आबादीलाई चाहिँ जङ्गल फडानी गरेर चाहिँ जीवनयापन गरिरहेको हाम्रा अतिथि महानुभावहरूलाई अवगत गराउन चाहन्छु। र केही प्राविधिक त्रुटिहरू भएको छ, त्यसको आत्मालोचना म स्वयं पनि गर्न चाहन्छु र आगामी दिनहरूमा यसरी यसलाई सुधार्ने पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यस तरुल साँझ पुर्खाहरूको सम्झनामा हामीले शुभकामना आदान प्रदान गरेका छौँ। विभिन्न स्थानबाट कविज्यूहरू, केन्द्रबाट नेपाल प्रज्ञा प्रतिष्ठानबाट पाल्नुहुने अतिथि महानुभावज्यूहरू, त्यसै गरी प्रत्यक्ष शिव सतासी नगरपालिका र वडाको प्रत्यक्ष सहभागितामा आजको यस कार्यक्रम एकदम सभ्य भव्य भएको जानकारी गराउँदै अब विधिवत रूपमा यस कार्यक्रम समापन गरिदिनु हुन नामदिङ्गो केलाङ साइङका सल्लाहकार सदस्य नेत्र नेम्बाङज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो प्रिय भाइ निराज किराँती। आज हामी पुर्खाहरूलाई सम्झिँदै हिजो हाम्रो पुर्खाहरूले यही गिठा भ्याकुर खाएर आफ्नो जीवनयापन सुरुवात गरेको थियो। हामी त्यो सुरुवातलाई सम्झिन चाहन्छौँ र त्यो सम्झिनको निमित्त हामीले विगत केही वर्षदेखि यो तरुल साँझलाई निरन्तरता दिइरहेका छौँ। योभन्दा अगाडि वार्ड नम्बर 2 मा हामीले सामूहिक रूपमा मानिरहेका थियौँ र यो साँझ यो पुर्खाहरूलाई सम्झिने र पुर्खाहरू जहाँबाट हुर्केर आयो, तरुल भ्याकुर खाएर हुर्केर आयो, त्यसैलाई नयाँ वर्षको रूपमा मानिँदै आयो र यही वर्षहरूलाई सम्झिनको निमित्त हामी अघि पनि भाइले भन्यो, अहिले पनि यो शिव सतासी यो वार्ड नम्बर 1 मा 4 पुस्ता बाँचिरहेका छौँ। यो 4 पुस्ताले हाम्रा जुजुबाजेहरूलाई, जो पितृ भएका पुर्खाहरूलाई सम्झिन पाएका छौँ। यो सम्झिने क्षणमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनुहुने यस नगरपालिकाका प्रमुख आदरणीय रोशन थोप्रा मेघाङज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो हाम्रो सानो प्रयासलाई एउटा सानो संस्कार, म चाहिँ के भन्न चाहन्छु भने अलिकति यो मौलिक क्षेत्रमा काम गरिरहेको छु। अहिले यो मौलिकतालाई बचाएर लानुपर्छ भन्ने हिसाबले काम गरिरहेको छु विगत केही वर्षदेखि र त्यसैलाई संस्थागत गर्नको निमित्त, केही संस्कार र संस्कृतिहरूलाई स्थापित गर्नको निमित्त निरन्तर लागिरहेको छु र यो हाम्रो पुर्खालाई सम्झिने दिनलाई आत्मसात गर्नको निमित्त यहाँ सम्पूर्ण जति पनि टाढा टाढाबाट आउनुभएका छ पाहुनाहरू, हाम्रो निमन्त्रणा स्वीकारेर काठमाडौँदेखि पनि आउनुभएका छ, प्राज्ञिक नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञिक व्यक्तित्वहरू पनि हुनुहुन्छ, कविज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी पुर्खालाई सम्झिरहेका छौँ, हामी मौलिकतालाई बचाउन खोजिरहेका छौँ। हाम्रो प्रयासहरूलाई, हाम्रो यो एउटा यो प्रयासहरूलाई यहाँहरूले कुन रूपले हेरिरहनु भएको छ, भर्सक सल्लाह सुझाव दिनुहोला भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हामी यो संस्कारलाई स्थापित गर्नको निमित्त निरन्तर लागिरहनेछौँ र यहाँहरूको साथ सहयोग हामीलाई दिनै रहनु हुनेछ भन्ने मैले आशा लिएको छु। र हाम्रा उपस्थित हुनुभएका सम्पूर्णलाई पनि म हाम्रा यस गाउँटोलका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रमलाई सफल बनाउनको निमित्त अहोरात्र खटिनुहुने मेरो आदरणीय मित्रहरू विराट किराँती, नियाङ भाइ, रामचन्द्र र लगायत मेरा भाइ पुस्ताहरूले पनि यो कार्यक्रमलाई सफल बनाउन निरन्तर खटिरहनु भएको छ। र यो केलाङ समूह, त्यसै गरी साकेला समूह, यहाँ दुईटा समूह छ। यो साकेला समूहले पनि हामीलाई उत्तिकै सरसहयोग गरिरहेको छ। यो संस्कारलाई बचाउनको निमित्त, यो संस्कारलाई स्थापित गर्नको निमित्त उत्तिकै भूमिका खेलिरहेको छ र हामी यो मौलिकतालाई बचाउनको निमित्त निरन्तर लागिरहनेछौँ भन्ने मेरो आफ्नो प्रतिबद्धता र यो संस्थाको प्रतिबद्धता जनाउँदै आजको यस औपचारिक कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु। हस्।